जसलाई हजुरहरू सबसे धेरै माया गर्नुहुन्छ। थाहा छ मलाई, जति नै टाइम लिए पनि त्यो 5 जनाको लिस्टमा आफ्नो नाम भन्नुहुन्न। आमा, बाबा, साथी सङ्गी, पार्टनर, हामी सबैलाई माया गर्न बिर्सिँदैनौँ, तर आफूलाई नै बिर्सिदिन्छौँ। किन छौँ हामी यति पागल? जब एक्लोपनको अँध्यारोमा थियौँ तब बस एउटा ऐनाको त उज्यालो थियो। जब कोही खास साथमा थिएन तब यही आँखाको नुनिलो पानीको आश थियो। हामी किन बिर्सिन्छौँ कि जीवनसाथीको साथ पनि जीवनभरको लागि हुँदैन? हामी किन बिर्सिन्छौँ कि यहाँसम्म हामीले आफूलाई आफै नै लिएर आएका हौँ? हामी किन बिर्सिन्छौँ त्यो पल जब हामी भित्रको त्यो आवाज चिच्याइरहेको थियो तर सुन्नको लागि त्यहाँ कोही थिएन? हामी किन बिर्सिन्छौँ त्यो पल जब जीवनको यो यात्रामा हामी लड्न लाग्दा हामीलाई कसैको हातको खाँचो थियो? त्यति बेला हात आएको त थियो, तर हाम्रो सपोर्टको लागि होइन, हाम्रो हार्टको खुसी मनाउन र ताली बजाउनको लागि। हामी किन बिर्सिन्छौँ यो सब? अनि किन जति हामी अरूको लागि गर्छौँ त्यसको 10% पनि आफ्नो लागि गर्दैनौँ? किन जति चिन्ता अरूको लागि हुन्छ त्यसको आधा पनि आफ्नो लागि हुँदैन? किन हामीलाई खुसी चाहिन्छ तर त्यो खुसी हामी अरूमा खोज्छौँ? हामी आफूलाई त माया गर्दैनौँ अनि सोध्छौँ कि यो दुनियाँले हामीलाई माया गरोस्। जब हामीलाई आफ्नो भ्याल्यु नै थाहा छैन भने यो दुनियाँलाई हामी के भन्ने? अनि जब यो दुनियाँलाई हाम्रो भ्याल्यु नै थाहा छैन भने यो दुनियाँले त हामीलाई सस्तो नै ठान्छ नि। आफ्नो ख्याल राख, आफूलाई माया गर, आफ्नो भ्याल्यु बढाऊ। खुसीको लागि अरूको पछि नभाग, त्यसलाई आफैमा खोज। जिन्दगी धेरै सजिलो हुन्छ साँच्ची।